टासी देलेक, छ्याजुलु, कुजु जङ्बु र नमस्कार गर्दै आज तपाईँहरूलाई फेरि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ के भन्ने भने मञ्जुश्री पात्रो अनुसार तथा भनौँ बुद्धिस्ट क्यालेन्डर अनुसार 2153 सालको साका दावा, दावा झिबाको आज छेबा चेङ्गा, आज पूर्णे चौथो महिनाको पूर्णे टिबेटन क्यालेन्डर अनुसार। र यो म आज चाहिँ गुम्बा, कतिवटा गुम्बा जान्छु, त्योहरू म तपाईँलाई देखाउने छु भन्दै म आज घुमको मेन चौरा, मेन घुमको मोनास्ट्री रोडबाट म तपाईँहरूलाई अब हेर्नुहोस्, यहाँ हाम्रो घुमको एकदम नूतन, नूतन भनेको नयाँ साम्बा, एकदम हिटी, एकदम चकाचक बनाएको छ। एकदम हिजो ओपनिङ गरेको यो छेबा चुब्जीको दिनमा र मजाले रङ गरेको छ। हाम्रो यो कम्युनिटी हल बहुत पुरानो कम्युनिटी हल, 1995मा बनेको जिजिएसएको पालामा। र यो हिटीको बहुत इतिहास छ, बहुत त्यति बेला यो मात्रै थियो कम्युनिटी हल र एकदम राम्रो तरिकाले यहाँ रङ गरिएको छ। म तपाईँहरूलाई सिधै गुम्बा लगेर देखाउने छु। र दर्शकवृन्द, अब भने चाहिँ म घुम हिगा छोलिङ, गान्देन हिगा छोलिङ मोनास्ट्रीको चौरामा आएको छु। यो हेर्नुहुँदैछ तपाईँले मानिकी ढुक गुम्बा र यताबाट चाहिँ घुम मोनास्ट्री, ओल्ड हिगा छोलिङ मोनास्ट्री पुगिन्छ। र मेरा मिसेसहरू चाहिँ पहिल्यै पुगिसकेका छ र म चाहिँ अब ल टासी देलेक, टासी देलेक, ल टासी देलेक, टासी देलेक, टासी देलेक र दर्शन गर्नु भनी म चाहिँ आउँदैछु। टासी देलेक, टासी देलेक आज ल ल। र अब म गुम्बाको नजिकमा आइपुगेँ। यो उकालो स्टेलिङ। र यो माथि देख्दै गरेको चाहिँ तपाईँको टाउको माथि यो चाहिँ यसलाई नै भनिन्छ अक्षोभ्य मण्डला। र गुम्बा जाने क्रममा यो दाहिनेपट्टि जुन चाहिँ बाघ पक्रिरहेछ समातेर, उहाँ चाहिँ पाले हुनुहुन्छ, उहाँ चाहिँ गुम्बाको गार्ड हुनुहुन्छ मेन। र यो देब्रेपट्टि चाहिँ जुन चाहिँ छ हात्तीमाथि यो किताबहरू लगेको, यो चाहिँ पुस्तक लगेको, इन्डियाबाट तिब्बत लगेको पुस्तक। र यो दुईको टिबेटन नाम चाहिँ के हो मलाई थाहा छैन, कृपया मलाई बताइदिनु होला। हुनसक्छ मैले भनेको कथा भुल पनि हुनु जाला। टासी देलेक। र आजको दिन चाहिँ भोट पात्रो अनुसार, मञ्जुश्री पात्रो अनुसार साका धावा भन्छ, धावा जिबा चौथो महिना टिबेटनको। र चौथो महिनाको आज पूर्णिमा, विशेष त यो चौथो महिना नै पवित्र छ। र यसको सम्पूर्ण आजको यो किन विशेष दिन छ यसको बारेमा तपाईँहरूलाई छोटकरीमा वृत्तान्त सुनाउन लागिरहेको छु। टासी देलेक आज। ह्याप्पी साका दावाको छेबा चेङ्गा। प्रिपेरिङ जस्ट अब। लस, लस, हजुर। टासी देलेक। गयो भने त। अमर मोक्तान भोलिन्टियरले आज सघाउँदैछ। ए, छैन, भोलिन्टियर छैन, भाइ छ त अन्त सघाउनुमा। र आज चाहिँ दिन पनि धेरै नै घमाइलो छ। झन्डै झन्डै एक हप्ता जस्तो पानी कन्टिन्यू परेर आज चाहिँ एकदम घाम लागेको छ, दिन एकदम छ्याङ्ग छ भन्नु पर्यो।
यो माथि डाँडामा देख्दै गरेको स्टर्लिङ रिसोर्टको पाखा र यो न्युली कन्स्ट्रक्टेड मङ्क्स हस्टेल, यो तल घुमभन्ज्याङ र यो पारी पाखा तपाईँको मिरिक र नेपालको पाखा देखिँदैछ। यो छोर्तेन चाहिँ हाम्रा बितेका धर्दो रिम्पोछे उहाँको स्मृतिमा बनाएको हो। र यहाँनिर एउटा छ दुईपट्टि सिँढी गुम्बाको साइडमा, र यो सिँढीबाट गयो भने तपाईँको छत पुगिन्छ। छतमा एउटा कोठा छ जहाँ चाहिँ तपाईँ 1000 बुद्धको स्ट्याचु छ, 1000 बुद्ध। र यहाँबाट चाहिँ तपाईँको यो अगाडि पाखा मजाले क्लियर देखिन्छ, त्यो म खिच्न लागिरहेछु। र मैले यो छतमाथि भएको 1000 बुद्ध, 1000 बुद्धको स्ट्याचु योभन्दा अघिल्लो वर्षको यही साका धावाको भ्लगमा मैले खिचेर हालेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। मेरो अघिल्लो सालको यो भ्लग कोट्याएर हेर्नु पायो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो 1000 बुद्ध सँगसँगै त्यहाँभित्र त्यो प्रिसियस पुस्तक, एकदम ओल्डेस्ट पुरानो पुस्तक पनि राखिएको छ। र अब भने म सर्वप्रथम आज छेबाचेङ्गा भएकोले गर्दा सधैँ महिनैपछि स्याउङ सेर्किम गर्छौँ हामी। सेर्किम गर्ने माथि पान्जोलुमुको लाखाङमा म गइरहेछु सेर्किम गर्नु भनी। र यसको पनि मैले तपाईँहरूलाई पहिला नै हालिसकेको छु दृश्यहरू, र पनि हेरिदिनुहोस्। छोपिसकेको छ। यो अगाडि देख्दै गरेको भग्नावशेष घर चाहिँ पहिलाको उहिलेको ढोल्मा लाखाङ हो, सेर्किम गर्ने जग्गा अहिले चाहिँ एकदम भत्किसकेको छ। र आजको दिन चाहिँ किन विशेष छ भन्दा एज पर भोट पात्र अनुसार यो वर्ष तपाईँको घोडा वर्ष हो। घोडा वर्षको जस्तो वेगले चाहिँ संसारमा वर्षमा एकपल्ट यस्तो दिन आउँछ अरे, यस्तो समय आउँछ जहाँ चाहिँ तपाईँको सानो प्रार्थनाको शक्ति, तपाईँको दान दक्षिणा, तपाईँको मुस्कान चाहिँ तपाईँको लाखौँ गुणा बढेर जान्छ। त्यो दिन चाहिँ आज पर्न जान्दछ। यो चाहिँ साका धावा पवित्र महिनाको पूर्णेको दिन। यो चाहिँ 12 वर्षमा एकपल्ट चाहिँ पर्न जान्छ। त्यो हो घोडा वर्षमा, त्यो मैले भन्न चाहेँ। र आज हामी त्यही महिनाको रहस्यमय दिन साका धावाको पूर्णेको दिनमा छौँ। र यो दिनमा तपाईँको सानो दान तपाईँको 7 जन्मको कर्मको हिसाब फेर्न सकिन्छ अरे भनेर यो मञ्जुश्री पात्रोले भन्ने गरेको छ, जसलाई चाहिँ तिब्बतन मार्गीहरूले सागा धावा तथा चौथो महिनाको पावन पूर्णिमाको दिन भनेर भन्दछन्, मान्दछन्। र आजको दिन चाहिँ तिब्बतन बौद्ध मार्गीहरूले भगवान् बुद्धको जन्म, ज्ञान प्राप्त र महापरिनिर्वाण भएको भनी मान्दछन्।
र आजको दिनलाई चाहिँ करुणाको महावर्ष भनेर घोषित पनि गरेका छन्। अब तपाईहरूको मनमा जिज्ञासा उत्पन्न हुन जान्छ कि हिजो अस्ति भर्खरै बुद्ध जयन्ती वैशाख पूर्णिमाको दिन एक महिना अगाडि मनायौँ, फेरि एक महिनापछि सागा दावा भन्दै फेरि बुद्ध जयन्ती मनाउँदछु। यो अलमल्ल हुनु स्वाभाविक हो र यसको बारेमा तपाईलाई छोटकरीमा बताइरहेको छु। र यसलाई एकदम सरल प्रकारले यस प्रकारले बुझ्न सकिन्छ। यसमा दुईवटा पात्रोको मेल खाँदछ। एउटा पात्रो जुन चाहिँ हामीले मान्ने वैशाख पूर्णिमा, नेपालको सरकारी पात्रो अर्थात् विक्रम सम्वत अनुसार बुद्ध जयन्ती वैशाख महिनामा पर्दछ। तर तिब्बती चन्द्र पात्रो वा टिबेटन लुनार क्यालेन्डर अनुसार सागा दावाको गणना गरिन्छ। हिमाली बौद्ध परम्परामा यसलाई आधिकारिक मानिन्छ। अब वैशाख पूर्णिमा र सागा दावा कहिले फरक किन? फरक हुने कारण चन्द्रमाको महिनामा सूर्यको महिना भन्दा अलिक छोटो हुन्छ। यसले हरेक वर्ष तिथिहरू अलिअलि गर्दै सर्ने गरिन्छ। जब पात्रो मिलाउनको लागि मालामास वा अतिरिक्त महिना लिप मन्थ थपिन्छ, तब दुवै महिना पात्रो बीच एक महिनाको अन्तर देखिन्छ। यही नै हो सागा दावा र वैशाख पूर्णिमाको अन्तर। तर यो 3 वर्षमा एकपल्ट भने चाहिँ सँगै पर्दछ। अब भने हामी श्रद्धेय धजो रिम्पोछेको दर्शनको निम्ति गइरहेका छौँ। र अहिले घडी चाहिँ म डोल्मा लाखाङ तारादेवीको कोठामा छु। यो तारादेवीको कोठा चाहिँ भर्खरै बनाएको हो। झिचिन टोलमा भनिन्छ 21 तारादेवीको मन्दिर भनौँ, छेसम हो यो। तपाईँहरूलाई देखाएर चाहिँ 21 ताराको कुबर फ्रेम दर्शन गर्नुहोस् भन्न चाहे।
मेन। मजाले सघाउनु हुँदो रहेछ है। खुसी लाग्यो एकदम ल।
चिया
खाँदिनँ।
र यो गुम्बाको भान्सा कोठाबाट कति राम्रो मनोरम दृश्य देखिँदो रहेछ।
यस्तो दामी दृश्य देख्दो रहेछ यहाँ है।
यो देख्दै गरेको टाइगर हिल प्लेन साइडको है, यो टाइगर हिलको दृश्य देखिँदैछ।
टाइगर हिल।
यो पाखा पर देख्दै गरेको खरसाङको पाखाहरू हो। यो धोत्रे हेलिप्याड भनेपछि यता मिरिक, पोखरेबुङ, यो पर देख्दै गरेको पल्लो यो मुनि पुसुङबेङ पुबुङ र पल्लो डाँडा चाहिँ तपाईँको नेपाल। र यहाँ मुनि देख्दै गरेको यो कमलोदय विद्यालय, यो सुकिया रोड भन्ज्याङ।
अहिले घडी चाहिँ म छिमे ल्हाखाङभित्र छु र यहाँभित्र चाहिँ छिमे घ्याम्जोहरू बत्ती बालिन्छ र आज बत्ती बाल्दा चाहिँ लाख गुणा बढी फल पाउने दिन मान्दछन्। अब भने चाहिँ म गान्देन हिगा छोलिङ मोनास्ट्रीको न्युने ल्हाखाङमा छु, न्युने ल्हाखाङको प्राङ्गणमा छु र यो मुनिपट्टि चाहिँ कोठा न्युने ल्हाखाङ हो र अहिले चाहिँ सरिएर माथिल्लो कोठामा सरिएको छ र त्यहीँ गइरहेछु। र न्युनेमा बस्नेहरू पनि पहिला जस्तो धेरै मात्रामा छैन रहेछ, 20-25 जना मात्र रहेछन्। उहिले त बहुत न्युने बस्नेहरू आउँथ्यो, न्युनेमा नि व्रत बस्ने यो पावन सागा दावाको महिनामा यहाँ चाहिँ न्युने बसिन्छ यो कोठामा। लौ त दर्शकवृन्द, अहिले भने चाहिँ म घुम गुरु शाक्य मोनास्ट्रीमा आएको छु र यहाँको भ्लगहरू मैले तपाईँहरूले धेरैपल्ट देखाइसकेको छु, हेरेर अवलोकन गरिदिनु होला अगाडि अघिल्लो भिडियोहरूमा मेरो।
Bye bye. Tashi Delek. Bye bye. ल त अब आइपुगेँ म फुन्चुक नाग्यप छोलिङ मोनास्ट्री। लोकल्ली यसलाई चाहिँ डायरी गुम्बा भनेर चिनिन्छ, जो चाहिँ हाम्रा श्रद्धेय झेटल साङ्गे दोर्जे रिम्पोछे उहाँको गुम्बा हो, जो चाहिँ उहाँ यहाँनिर मोटामोटी 1975 सम्म चाहिँ उहाँ यही गुम्बामा बस्नुहुन्थ्यो, यही गुम्बा सम्हालेर बस्नुहुन्थ्यो। र पछि चाहिँ उहाँ हेलम्बु, सिन्धुपाल्चोक जिल्ला हेलम्बुमा जानुभएको हो। एकदमै भव्य र सुन्दर छ, सानो छ तर अति नै सुन्दर छ यो गुम्बा। Popularly, locally known as Diary Gumba, Ghum Jorebunglow Diary Gumba. र अब चाहिँ हामी डायरी गुम्बा, स्पेसली नाग्यप छोलिङ मोनास्ट्री, यहाँ चाहिँ गुरु रिम्पोछेको कोहर छ एकदमै, झेटल रिम्पोछे उहाँको गुम्बा। अन्तमा डायरी गुम्बाबाट लिएको घुम सहरको मनोरम दृश्य।